हामी गन्तीको किताब 13 को 30 देखि 33 सम्म पढिराखेका छौँ। हजुरहरूको लागि पढिदिन्छु। अनि कालेबले मोशाको सामने ती मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी सहजै जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्ध जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको मुलुकबाट यस्तो नराम्रो खबर ल्याएर तिनीहरूले इजरायलीहरूलाई सुनाए, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दालाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेको मानिसहरू दैत्यकार रहेछन्। त्यहाँ हामीले अनाकका सन्तान नफिलीहरूलाई देख्यौँ। तिनीहरूको सामने त हामी आफैलाई फट्याङ्ग्रा जस्तो लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। आमेन। हुन्छ, प्रभुको वचन तपाईँहरूले अब सुन्नुहोस्।
सबैलाई जय मसीह। म तपाईँहरूसँग यो 15 मिनट, 10-15 मिनट बिताइराखेको छु। यो दिनहरूमा हामी क्राइसिस सिचुएसनमा गइराखेको छौँ, तर परमेश्वरले तपाईँ अनि मलाई यो क्राइसिस सिचुएसनलाई कसरी ह्यान्डल गर्नु है, प्रभुले हामीलाई सिकाइराख्नु भएको छ आजको दिनमा। अनि म तपाईँहरूसँग एउटा राइट एटिट्युडको बारेमा बातचित गरिराखेको छु। सो राइट एटिट्युड भन्दाखेरि चाहिँ किन चाहिँ मैले राइट एटिट्युड भन्दाखेरि चाहिँ, right attitude is a sum total of positive attitude अनि गुड नेगेटिभ्स भन्छ। पोजिटिभ एटिट्युड मात्र हो भने चाहिँ नकारात्मक केही नसोच्नु भन्छ, तर म चाहिँ भन्छु हामीले नकारात्मक पनि सोच्नुपर्छ। It's okay to feel sad at times, it's okay to feel sorry. कुनै एउटा बिग्रेको कुरा, नराम्रो कुराको लागि हामीलाई अलिक निराश लाग्नु केही छैन। त्यो हाम्रो एउटा ह्युमन टेन्डेन्सी हो, ह्युमन एटिट्युड हो, त्यो हुनुपर्छ जस्तो लाग्छ। अनि कोही कोही बेला पापको कुराहरूमा हामी नेगेटिभ हुनुपर्छ, नराम्रो कसैलाई नराम्रो गर्ने कुरा, नराम्रो भन्ने कुराहरूमा हामी नकारात्मक हुनुपर्छ। सो पोजिटिभ है, एउटा नेगेटिभ पनि छ, त्यसलाई हामीले पनि लिएर अनि पोजिटिभ एटिट्युडलाई पनि लिँदाखेरि चाहिँ राइट एटिट्युड हुन्छ भनेर तपाईँहरूसँग भनिराखेको छु। र आज यहाँ पास्टर मत्यासले पढिदिनु भएको एउटा सानो मजाको एउटा घटना छ। 12 जनालाई मोजेसले, तपाईँहरूले गन्ती 13 र 14 मा मजाले बसेर पढ्नुहोस्, तर अहिले म यही पाठबाट ल्याइराखेको छु। मोजेसले 12 जनालाई भेद लिनलाई, स्पाई गर्नुलाई पठाएको छ। कनान देश चाहिँ प्रभुले दिन्छु भनिसकेको छ, एउटा प्रमिस्ड ल्यान्ड हो अनि ब्युटिफुल छ। प्रभुले भन्दाखेरि यो चाहिँ दुध र मह बग्ने देश हो भन्नुभएको छ। भन्नुको अर्थ इन्ट्रेस्टिङ चाहिँ दुध र मह बग्ने देश चाहिँ कस्तो होला भन्दाखेरि चाहिँ यो 12 जनाले गएर देखेको छ। अनि हामी देख्दछौँ यो 12 जनाले देख्छ अङ्गुरहरू पनि ठुल्ठुलो, ल्यान्ड पनि फर्टाइल, सबै कुरो दामी, तर त्यहाँ भएको मानिसहरू पनि अल्गो अल्गो, जायन्ट्स लाइक जायन्ट्स भनेर हामी यहाँ बताइराखेको छ है। अनि हामी देख्दछौँ कालेब र यहोशू, जोसुवा एन्ड कालेबले चाहिँ एकदमै राइट एटिट्युडमा आएको छ, फर्केको छ। तर 10 जना चाहिँ एकदमै रङ एटिट्युडमा आएको छ, नेगेटिभ, नकारात्मक। अनि कालेब र यहोशू चाहिँ पोजिटिभ एटिट्युडले फर्केको छ। अनि आज उहाँहरूको यो घटनाबाट चाहिँ म 5-6वटा इम्पोर्टेन्ट कुरा ल्याइराखेको छु तपाईँहरूको अगाडि। यो कोभिड-19 को क्राइसिसलाई हामीले ह्यान्डल गर्नु चाहिँ मेन चाहिँ एटिट्युडै हो प्रिय। हाम्रो जुन हामीले कसरी चाहिँ हाम्रो आचरण, हाम्रो व्यवहार चाहिँ यो सिचुएसन कस्तो हुनुपर्छ as Christians, as people of faith, प्रभुलाई पाएको छोराछोरीहरूको कस्तो हुनुपर्छ भन्ने कुरा हामी 5-6वटा कुरा तपाईँहरूको अगाडि ल्याइराखेको छु। क्विकली, फर्स्ट कुरा, circumstances does not determine our attitude. अर्को शब्दमा भने हाम्रो वातावरण, हाम्रो परिस्थितिले चाहिँ हाम्रो एटिट्युडलाई, हाम्रो आचरणलाई चाहिँ चेन्ज गर्नु हुँदैन। हाम्रो परिस्थितिले जस्तो पनि होस्, चाहे मजाको परिस्थिति होस्, चाहे गाह्रो परिस्थिति होस्, हाम्रो एटिट्युडलाई चाहिँ प्रभाव पार्नु, डिटरमाइन गर्नु हुँदैन। यस कारणले गर्दा तपाईँ अनि मैले जान्नुपर्ने चाहिँ यहाँ चाहिँ के छ, यो 12 जना स्पाईहरू जब गए, उनीहरूको अनुभव चाहिँ सेम थिए। यो 12 जनाले सबै एउटै ल्यान्डमा पसेको, एउटै ठाउँमा गएको, सेम चिजहरू देखेको छ। उनीहरूले पनि 12 जनाले दामी दामी फलफुलदेखि लिएर मानिसहरू देखेको छ। तर यो 12 जनामा 10 जनाको एटिट्युड चाहिँ नकारात्मक, 2 जनाको एटिट्युड चाहिँ सकारात्मक भएको छ।
वातावरणले एउटा ग्रुपलाई अर्कै बनाइदियो, अर्को ग्रुपले अर्कै बनाइदियो, अर्को ग्रुपलाई अर्कै बनाइदियो। यस कारणले प्रिय, तपाईँ अनि मेरो जीवनमा हामीले जान्नुपर्ने चाहिँ तपाईँ अनि मेरो एटिट्युड चाहिँ राइट हुनुपर्छ यो समयमा। अनि परमेश्वरले तपाईँ अनि मलाई यहोशू र कालेब जस्तो हुनको लागि बोलाइराखेको छ। हामीलाई यो वातावरणले हामीलाई चेन्ज गर्नु हुँदैन। कुनै कुरोले हामीलाई चेन्ज गर्छ भने चाहिँ सकारात्मक या एकदमै फाइदाजनक चेन्ज, फाइदाजनक बदलाव हाम्रो जीवनमा आउनुपर्छ। यो कुनै कुरोमा हामी चेन्ज हुन्छौँ भने प्रभुको नजिक, प्रभु अझै गहिरो रूपले चिन्ने चेन्ज चाहिँ हाम्रो हुनुपर्छ। अनि प्रभुलाई गहिरो रूपले चिनेको व्यक्तिले प्रभुको कामहरू, प्रभुको उद्देश्यहरू यो यस्तो परिस्थितिभित्र पनि हामी देख्न सक्नेछौँ। यस कारणले प्रिय, हामीले यो वातावरणलाई चेन्ज गर्नु सक्दैनौँ। याद गरौँ, यो कोभिड-19 हामीले अब एकैचोटि बदली भन्दा पनि बदलिनु सक्दैन। अनि साइन्टिस्टहरूले त भन्दैछ it will go for a longer time, लामो। यसकारण यो वातावरणलाई हामी चेन्ज गर्नु सक्दैनौँ, तर हाम्रो एटिट्युडलाई चाहिँ ठिक बनाउन चाहिँ सक्छौँ। त्यो वातावरणसँगै हामी नजाउँ, मानिसहरू जस्तो आशा नभएको जस्तो नहौँ, पोजिटिभ हौँ, सकारात्मक हौँ, प्रभुलाई हेरौँ अनि प्रभुको नजिक रहेर हामी अगाडि बढौँ। Circumstances should never determine our attitude. दोस्रो कुरा चाहिँ our attitude is a choice. तपाईँ अनि मेरो वातावरण जस्तैसुकै होस्, तर how you choose to react, तपाईँले त्यो वातावरणमाथि कस्तो व्यवहार गर्नु चाहनुहुन्छ त्यो चाहिँ तपाईँको हातमा छ, तपाईँको चोइस हो, तपाईँले छान्नुपर्ने कुरा हो। एकजना कुनै व्यक्तिले तपाईँलाई डरलाग्दो रिस उठायो, तपाईँलाई भयङ्कर रिस उठ्यो, तर त्यो व्यक्तिमाथि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ त्यो चाहिँ तपाईँको चोइस हो, तपाईँको हातमा छ त्यो चाहिँ। त्यो व्यक्तिमाथि तपाईँ भलाइले जित्नुहुन्छ कि रिस गरेर त्यो मान्छेलाई बदला लिनुहुन्छ कि, त्यो चाहिँ तपाईँको हातमा छ। वातावरण तपाईँको हातमा छैन, त्यो व्यक्तिको भनाइ पनि तपाईँको हातमा छैन, तर तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ, how do you react upon it, it's in your hand, that is your choice. यसकारण यो कोभिड-19 को सिचुएसनमा नकारात्मक छ, गाह्रो छ, कोही कोही बेला साह्रो परिस्थितिहरू तपाईँ अनि मेरो जीवनमा आउँछ, आइराखेको छ, तर त्यो माथि हामीले कसरी कस्तो आचरण गर्छौँ, how you react upon it is very important, that is your choice. हामीले छान्नुपर्ने कुरा हो। एक वर्ष अगाडि, यो एक वर्ष अगाडि, ठिक एक वर्ष अगाडि एकदमै म बिजी भएँ, स्ट्रेसफुल लाइफ थियो, अनि मेरो ब्रेन ह्यामरेज भएछ, स्ट्रोक भएछ यहाँ है। अनि म त पढाउँदै थिएँ, लिडरसिपको एउटा क्लासमा पढाउँदै गर्दाखेरि एकदमै पेनफुल हेडेक भयो, भरे गएर चेक गर्दाखेरि त ब्रेन ह्यामरेज भइसकेछ। अलिकति ढिलो भएको भए अब म यहाँ रहने थिइनँ होला, तर प्रभुको अनुग्रहमा ठिक टाइमिङमा मलाई आइसियुभित्र हाल्यो अनि दबाई पानी गर्नु थाल्यो। त्यो समयमा चाहिँ मेरो मनभित्र your attitude is your choice भन्ने आइराखेको थियो है। अनि मैले कस्तो प्रकारले रियाक्ट गर्नु यो समयमा, त्यो चाहिँ मेरो लागि चोइस छ। नकारात्मक छ मेरो स्थिति, गाह्रो छ, म मर्छु होला केही समय बाद भन्ने पनि छ, तर यो समयमा मैले कसरी चाहिँ मेरो व्यवहार, मैले ठिक राइट एटिट्युड गर्नु, त्यो चाहिँ मेरो हातमा छ। अनि मैले प्रभुलाई भनिराखेको थिएँ, प्रभु यो भित्र चाहिँ तपाईँले के बताउनु चाहिराखेको छ, what lesson must I learn, मैले के सिक्नुपर्छ यो उयसमा। अनि प्रभु यो स्थितिहरूमा तपाईँले मलाई यति नै लाइफ दिनुभएको हो भने पनि I'm thankful to you, यसरी नै प्रार्थना गरिराखेको थिएँ है। अनि परमेश्वरले बिस्तारै बिस्तारै मलाई उठाउनु भयो। तर म आफैले मैले सोचेँ, अहिले सोच्दाखेरि मैले प्रभु किन हो, म त तपाईँको सेवकाईमा छु, पढाइराखेको थिएँ, सबै कुरो राम्रो गरिरहेको थिएँ, why this, why this to me भनेर म नकारात्मक हुँदै प्रभुसँग रिसाउँदै भएको भए मलाई लाग्छ I don't know how it would go about. तर परमेश्वरले मलाई राइट एटिट्युड छान्नु त्यति बेला लगाउनु भयो, पवित्र आत्माले नै अगुवाई गर्नुभयो। यस कारणले प्रिय तपाईँहरूलाई म यही भन्दछु, यो समयहरू हामीलाई गाह्रो स्थिति छ, हामी फ्रिली सबै कुरो गर्नु सकेको छैनौँ, तर हामीलाई परमेश्वरले मजाको समय दिनुभएको छ। हामीले एटिट्युड यहाँभित्र नै हामीले अपर्च्युनिटी खोजौँ है, यसलाई चाहिँ हामी एउटा मौकाको रूपमा खोजौँ।
हामीलाई प्रभुको सेवकाई गर्ने अझै मौका नजिक, हामी प्रभुको नजिकमा रहने अझै मौका, यसरी वर्ल्ड वाइड कनेक्ट हुने मौका, यसलाई चाहिँ हामी आशिषको रूपमा हेर्न सक्छौँ। Right attitude is your choice. तेस्रो कुरा, तेस्रो इम्पोर्टेन्ट कुरा, our attitude impacts others. भन्नुको अर्थ हाम्रो एटिट्युडले, हाम्रो यो आचरणले चाहिँ अरूहरूलाई प्रभाव पार्दो रहेछ, इन्फ्लुएन्स गर्दो रहेछ, प्रभाव पार्दो रहेछ। हामीले देख्दछौँ यो 10 जना, 12 जनामा 10 जनाले यति साह्रो नकारात्मक बोलेको छ, यति साह्रो नकारात्मक बोल्यो, हामी सक्दैनौँ, उनीहरूको लागि त हामी त फट्याङ्ग्रा जस्तो छौँ, उनीहरू त जायन्ट्सहरू रहेछ, राक्षसहरू जस्तो छ, त्यस्तो दामी ल्यान्ड छ, वेल प्रोटेक्टेड छ, हामी सक्दैनौँ भनेर सोच्यो। अनि भन्यो पनि। इजरायलीहरूलाई यति साह्रो पर्यो त्यो भनाइमा, किनभने दुईजना त माइनोरिटी थियो, 10 जनाले भनेको दुईजनाले चाहिँ सकारात्मक भनेकोमा माइनोरिटी भयो। अनि इजरायलीहरू डरलाग्दो रुन कराउनु थाल्यो। अनि उनीहरूले भन्छ, हामी त मिश्र देशमै जानु पाएको भए पनि हुन्थ्यो, मिश्र देशमै फर्किन्छौँ अब हामी, हामीलाई we need another leader. बिचरा मोजेस है यति छेउमा ल्याइसकेको छ, अनि मोजेसलाई हामी अर्को लिडर चाहिन्छ पनि भन्नु थाल्यो। कति विश्वासको कुरा है। हाम्रो एटिट्युडले चाहिँ इम्प्याक्ट गर्दो रहेछ, प्रभाव पार्दो रहेछ। हामीले कसरी व्यवहार गर्छौँ, हाम्रो आचरण कस्तो छ, त्यो अरूहरूलाई प्रभाव पार्नु सक्दो रहेछ। प्रिय, म आफैले देख्छु है, एज अ फादर है, एज अ फादर कोही कोही बेला मेरो नानीहरू अलिकति जोडले कराएको देख्छु, अलिक चिच्याएको देख्छु। अनि मैले उनीहरूलाई भन्छु, किन चिच्याएको, किन कराएको, खै हामी त कराउँदैनौँ त, हामी त चिच्याउँदैनौँ त, हामी त अलिक बिस्तारै बोल्दैछौँ, कान खायो तिमीहरूको, नचिच्याउ न, नकराउ, एका दोस्रामा नकराउ भनेर हामी। तर त्यति बेला मैले सोच्दै थिएँ, यिनीहरूले चाहिँ यो चाहिँ कहाँबाट सिकेको होला अलिकति कराउनु भनेर सोच्दै थिएँ है। अनि मैले आफूलाई रिकल गर्दा चाहिँ कुनै समय चाहिँ मैले जस्तो प्रकारले उनीहरूलाई कराउँदैछु त्यस्तै प्रकारले उनीहरूले पनि कराइराखेको हुन्छ। As a father I am their role model. अनि त्यही प्रकारले उनीहरूले कराइरहेको म देख्छु। अनि म आफैलाई रिमाइन्ड गर्दै थिएँ, आहा, मैले जे गर्दैछु यिनीहरूले पनि त्यही सिक्दैछ, I am influencing them. अनि को उनीहरूसँग रिसाउँदाखेरि अलिक जोडले कराइ पठाउँदछु, त्यही कराएको चाहिँ एका दोस्रा पनि उनीहरूले कराउँछ रिस उठ्दा। यस कारणले गर्दाखेरि इम्प्याक्ट हुँदो रहेछ भन्ने कुरा मलाई आफै आफैमा रियलाइज हुँदै थियो। अनि मैले कस्तो प्रकारको लेगेसी या कस्तो प्रकारको प्रभाव मेरो नानीहरूमा छोड्दैछु यो पनि मैले सोचिराखेको थिएँ। प्रिय, तपाईँ अनि मेरो आचरणले, एटिट्युडले चाहिँ प्रभाव निश्चय नै पार्दो रहेछ। अनि हाम्रो आचरणले चाहिँ पोजिटिभ प्रभाव पार्दैछ कि नेगेटिभ प्रभाव पार्दैछ, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट रहेछ। तपाईँ मैले बोल्दा तपाईँ अनि मेरो एक्सनले मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो मित्रहरूमा प्रभाव पार्दो रहेछौँ। अनि हामी चाहिँ सकारात्मक, बेनिफिसियल, फाइदाजनक प्रभाव पार्ने व्यक्तिहरू हुनुपर्दछ। तपाईँ अनि मलाई थाहा छ, यो जुन 10 जनाले चाहिँ नकारात्मक बोले, नकारात्मक प्रभाव पारे, अनि यसको कन्सिक्वेन्सेस, यसको प्रतिफल चाहिँ के भएछ भन्दाखेरि यो 10 जना चाहिँ त्यहीँ मर्नु परेको छ। अनि त्यो प्रभाव पारिने व्यक्तिहरू सबै इजरायलीहरू, यहोशू र कालेब बाहेक कुनै व्यक्ति पनि कनान देशभित्र पस्नु पाएन। विश्वासको कुरा चाहिँ प्रिय, तपाईँ अनि मैले याद गर्नुपर्ने चाहिँ हाम्रो नकारात्मक प्रभावले चाहिँ नेगेटिभ इफेक्ट, नेगेटिभ कन्सिक्वेन्सेस पनि ल्याउँदो रहेछ। त्यसको प्रतिफल नकारात्मक पनि हुनु जाँदो रहेछ। यस कारणले यो कोभिड-19 को क्राइसिसलाई तपाईँ अनि मैले कसरी ह्यान्डल गरिराखेका छौँ? परमेश्वरको पर्पस र प्लान यो भित्र देखेको छौँ कि छैनौँ? परमेश्वर चाहिँ यो कोभिड-19 भन्दा महान छ भनेर हामी घोषणा गर्नु सकेको छौँ कि छैनौँ? यहोशू र कालेबले जस्तो त्यो व्यक्तिहरूले आफैलाई फट्याङ्ग्रा देखे, त्यो व्यक्तिहरूलाई जायन्ट देखे त्यो 10 जनाले। तर यहोशू र कालेबले चाहिँ आफूलाई परमेश्वरको छोराछोरी देखे अनि त्यो जायन्टमाथि पनि परमेश्वर खडा हुनुभएको देखे। अनि निश्चय नै पछिबाट उनीहरूले कनान देशलाई कब्जा गर्नु सकेको छ। यो कोभिड-19 हाम्रो निम्ति एउटा जायन्टको रूपमा होला। हामीले आफूलाई फट्याङ्ग्रा जस्तो देख्नु छैन प्रिय, तर यो जायन्टमाथि पनि हाम्रो परमेश्वर हुनुहुन्छ।
आमेन।
हामी निश्चय नै उहाँलाई यो कोभिड-19लाई उहाँद्वारा विजयी गर्नेछौँ।
Amen.
We will win this battle. यो एटिट्युडमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। चौथो इम्पोर्टेन्ट कुरा तपाईँहरूको अगाडि ल्याइराखेको छु। हामीले यो सिचुएसनलाई चाहिँ राइट एटिट्युड चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नु त भनेर हामीले सोच्दा तपाईँहरूलाई म एउटा इन्करेजमेन्ट यही भन्छु, look at things from the eyes of God. God's पर्सपेक्टिभबाट हेर्नुपर्छ हामीले। हामीले यो कोभिड-19लाई चाहिँ हाम्रो आँखाले, त्यो हामीलाई जहिले पनि आउँदै गरेको न्युजको आँखाले, साइन्टिस्टहरूको, डक्टरहरूको आँखाले हेऱ्यो भने चाहिँ प्रब्लमै प्रब्लम देख्छ। Yes, we need to look at the news around. हामीले न्युज फिड गर्नुपर्छ, तर त्यसले हामीलाई प्रभाव पार्नु हुँदैन। हामीले वरिपरि हेर्नुपर्छ, तर त्यो कुराले प्रभाव पार्नु हुँदैन। तपाईँ अनि मेरो आँखा चाहिँ परमेश्वरको आँखाले चाहिँ हामीले यो सिचुएसनलाई हेर्नु चाहिँ इम्पोर्टेन्ट छ। We have to look at things from God's perspective. परमेश्वरको आँखाले हेर्दाखेरि चाहिँ हामीले यो कस्तो पाउँछ होला, यो सिचुएसनलाई कस्तो पाउँछ होला। एउटा डच जर्नलिस्टले केही समय बाद म यसरी नै जुममा साथीहरूसँग लिडरसिपको बातचित गर्दै थिएँ। त्यो व्यक्तिले भन्दै थियो, एउटा डच साथीले, एउटा डच जर्नलिस्टले भन्दै थियो अरे, यति बेला चाहिँ म क्रिस्चियनहरूलाई अलिकति भाग्यमानी नै ठान्छु, they are lucky भन्दै थियो अरे। किन भन्दाखेरि हामी संसारको त अब विश्वास गर्ने के पनि छैन, यही साइन्स हो, यही मेडिकल साइन्स हो, होइन? तर यो क्रिस्चियनहरूको चाहिँ कहीँ न कहीँ चाहिँ यिनीहरूले चाहिँ होप चाहिँ अड्केको छ।
Amen. Amen.
Beyond COVID-19, beyond this virus, they believe in something. I wish I was a Christian भनेर भन्दै थियो अरे है। किनभने यो सिचुएसनमाथि पनि उनीहरूको केही आशा चाहिँ अड्किराखेको हुन्छ। They have somebody to believe in. कति मजाको कुरा। अनि हामी सबै मण्डली चाहिँ परमेश्वरको आँखाले यो सिचुएसनलाई हेर्ने कोसिस गरिराखेका छौँ। अनि परमेश्वरको आँखाले यो सिचुएसनलाई हेर्दाखेरि नि प्रिय, हामीले परमेश्वरको उद्देश्य यहाँभित्र देख्छौँ। परमेश्वर चाहिँ नियन्त्रणमा हुनुहुन्छ भन्ने कुरा यहाँ देख्छौँ। अनि परमेश्वरले केही असल कुरा नै निकालिराख्नु भएको छ भन्ने कुरा हामी देख्दछौँ। अनि तपाईँ अनि म चाहिँ परमेश्वरको प्लानभित्र नै छौँ भनेर हामी देख्दछौँ। रोमी 8:28ले यही कुरा भनिराखेको छ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ सबै कुरो मिलाएर भलाइको निम्ति नै हुँदछ। चाहे गुड, चाहे ब्याड, चाहे च्यालेन्जिङ सिचुएसन छ, चाहे जोयफुल सिचुएसन, सबै कुरो मिलेर चाहिँ भलाइको निम्ति नै हुँदछ। यस कारणले प्रिय, राइट एटिट्युड चाहिँ परमेश्वरको आँखाले हेर्नु हो। यो सिचुएसनलाई, वातावरणलाई परमेश्वरको, फ्रम गड्स पर्सपेक्टिभ, परमेश्वरको आँखाले हेर्नु सिकौँ। पाँचौँ कुरा, इम्पोर्टेन्ट कुरा तपाईँहरूको अगाडि ल्याइरहेको छु। हामीले चाहिँ यस्तो एटिट्युड बोक्नुपर्छ कि संसारमा रहिन्जेलसम्म चाहिँ गुड र ब्याड है, खुसियाली अनि समय समयमा चुनौती, यो चाहिँ प्याकेज नै हो भनेर ठान्नुपर्छ हामीले। यसलाई एउटा प्याकेजको रूपमा ल्यायौँ भने यसलाई ह्यान्डल गर्नु नै सजिलो पर्दछ। अब अहिले हाम्रो यस्तो सिचुएसन भइराखेको छ। मेरो वाइफ फिजिसियन हुनुहुन्छ, ऊ डक्टर हुनुहुन्छ, अनि त्यहाँ हस्पिटलमा जानुपर्छ, कोभिड पेसेन्टलाई ट्रिट गर्नुपर्छ उसले। अनि उसले कोही कोही बेला एउटा सस्पेक्टेड केस आउँछ, टेस्टमा पठाउँछ, त्यति बेला ऊ अलिकति क्वारेन्टाइनमा जान्छ, एउटा सेपरेट रुममा गएर बस्छ, हामीलाई नसरोस् भनेर। अनि फर्स्ट फर्स्टमा त हामीलाई साह्रो पर्यो, अब के हुन्छ, उसले साडी पठाउँछ कि उसलाई लाग्यो कि है, एकदम we were very curious, worried. तर यो 2 महिना 3 महिना हुँदै जाँदाखेरि चाहिँ हामी युज टु भयो। अब यस्तै रहेछ लाइफ त, सिचुएसनै यस्तै रहेछ। She will be facing the challenges and she will be coming back home every evening. अब ऊ घर आउने नै हो, च्यालेन्जेस हुने नै हो। अनि परमेश्वरको प्लानभित्रमा लाग्नु छ भने लाग्छ होला, लाग्दैन भने लाग्दैन। We accept the package. हामीले आफ्नो प्रिकसन, आफूलाई एकदमै कसरी जोगाइराख्नु है, होसियारी हुनु त कोसिस गर्छौँ हामी। प्रार्थनामा प्रभुको अगुवाई पनि माग्छौँ, प्रोटेक्सन पनि माग्छौँ। तर परमेश्वरको प्याकेजभित्र यस्तै छ कि हामी यो कोभिड-19मा हामी कसै कसैलाई पर्नु छ भने त्यसको लागि पनि तयारी हुनु पनि इम्पोर्टेन्ट रहेछ। संसारमा रहिन्जेलसम्म चाहिँ यो चाहिँ एउटा प्याकेजको रूपमा छ। अनि यो प्याकेजलाई चाहिँ हामीले पोजिटिभली ह्यान्डल गऱ्यौँ भने यसलाई चाहिँ हामी मजाले राइट एटिट्युडमा जिउनु सक्दो रहेछौँ। अब मृत्यु हेर्नुहोस् न, मृत्यु हामी सबैलाई आउँछ नि त, होइन? मान्छेलाई मृत्युको बारेमा भन्नु बोल्नु पनि साह्रो छ, तर मृत्यु त मलाई पनि आउँछ, कसैलाई पनि आउँछ। अन्त biggest challenge for all of us is death. सबभन्दा ठुलो चुनौती त मृत्यु नै हो। मृत्यु कोभिडले पनि आउँछ, कुनै अरू बिमारीले पनि आउँछ, अचानक हामी एक्सिडेन्ट भएर पनि मृत्यु आउला, विभिन्न प्रकारले मृत्यु आउँछ। किनभने यो फलन वर्ल्ड छ। फलन वर्ल्डमा चाहिँ मृत्यु चाहिँ पार्ट अफ the package. तर यसलाई हामीले पोजिटिभली हेर्नु सिकेको छौँ। There is life beyond death भनेर हेर्नु सिकेको छौँ। यस कारणले गर्दाखेरि प्रिय, तपाईँ अनि मैले यो प्याकेजलाई एक्सेप्ट गरौँ। डेभिडको जीवनमा तपाईँले हेर्नुभयो भने दोस्रो सामुएल 12:15देखि हेर्नुभयो भने उसले एउटा जन्मेको छोराको निम्ति धेरै प्रार्थना गरेको छ। 7 दिनमा त्यो छोराको मृत्यु हुँदछ। तर त्यो मृत्यु हुनुको अगाडि चाहिँ उसले रुन्छ, कराउँछ, पुरा फास्टिङ बस्छ, प्रभुलाई अगुवाई माग्छ, मर्सी प्लिड गर्छ। तर जब मर्छ ऊ फेरि उठ्छ, सफा नुहाउँछ, लुगा फेर्छ, खाना खान्छ अनि भन्छ, बाचिन्जेलसम्म मेरो आशा थियो, मरेपछि अब म मेरो बियोन्ड है, म मरेपछि स्वर्गमा मात्रै उसलाई भेट्छु, अब मलाई रोइरहेर कराइरहेर फाइदा छैन, I need to move on in life. यस कारणले गर्दा प्रिय, डेभिडले लाइफलाई पनि एक्सेप्ट गर्नु सिकेको थियो, डेथलाई पनि एक्सेप्ट गर्नु सिकेको थियो एउटा प्याकेजको रूपमा। प्रिय, यस कारणले गर्दा राइट एटिट्युडले चाहिँ हामीले जहिले पनि life is a package of good and bad, challenges and joy, सबै प्याकेजभित्र छ। यसलाई चाहिँ हामीले प्रभुको अगुवाईमा एक्सेप्ट गर्नु सिक्यौँ भने, यसलाई ग्रहण गर्नु सिक्यौँ भने चाहिँ लाइफ ह्यान्डल गर्नु सजिलो पर्दछ। मेरो भन्नु धेरैवटा छ, तपाईँलाई लास्ट एउटा अनि एउटा दुईवटा ल्याएर चाहिँ म तपाईँको अगाडि अन्त गरिराखेको छु 3-4 मिनट्सभित्रमा। यो कोभिड-19को सिचुएसन, राइट एटिट्युड हामी हेरिराखेको छौँ। यो राइट एटिट्युडमा तपाईँहरूलाई म एउटा कुरा चाहिँ इन्करेज गर्न चाहन्छु, मेक your relationship count. परमेश्वर, हामी साह्रो बिजी भयो लाइफमा, सेवाकाईमा पनि हामी धेरै बिजी भयौँ, तर परमेश्वरले यो समय हाम्रो रिलेसनसिप रिबिल्ड गर्नुको लागि मौका दिनु भइराखेको छ। कस्तो रिलेसनसिप? मत्ती 22मा परमेश्वरले ग्रेट कमान्डमेन्ट भन्नुभएको छ। मत्ती 22:36देखि हेर्नुभयो भने ग्रेट कमान्डमेन्टमा पहिलो कुरा लभ गड, परमेश्वरसँगको रिलेसनसिप बिल्ड गर्ने मौका दिनुभएको छ। लभ your neighbour, आफ्नो छिमेकीसँगको रिलेसनसिप बिल्ड गर्ने मौका दिनुभएको छ। छिमेकी भन्दा म आफ्नो स्वास्नी, छोराछोरी, मित्रहरू, मण्डली अनि गाउँ छिमेकी यो सबै काउन्ट गर्न चाहन्छु। एनीबडी आउटसाइड your self, आफ्नो छिमेकीहरूलाई पनि प्रेम गर्ने या रिलेसनसिप बिल्ड गर्ने मौका दिनुभएको छ। अनि भन्नुभएको छ आफ्नो छिमेकीलाई चाहिँ आफै झैँ प्रेम गर्नु भनेको छ। अनि आफैलाई पनि प्रेम गर्नु हामीले सिक्नुपर्ने रहेछ। यो ग्रेट कमान्डमेन्ट 2 छ, म चाहिँ 3 भन्छु, love God, love neighbour and love yourself. हामीले आफैलाई पनि प्रेम गर्नु बिर्सेको छौँ, हामीले आफैलाई स्याहार्नु बिर्सेको छौँ, टेक केयर गर्नु बिर्सेको छौँ। अनि हामीले आफैलाई पनि स्याहार्नु चाहिँ इम्पोर्टेन्ट रहेछ। अनि यो रिलेसनसिपहरू बिल्ड गर्ने मौकाहरू छ प्रिय, टुटेको रिलेसनसिपहरूलाई रिबिल्ड गर्ने मौका छ प्रभुसँगको, आफ्नो मित्रहरूसँगको, छिमेकीसँगको अनि आफैसँगको। तपाईँले let this relationship count, किनभने तपाईँहरूको लाइफमा चाहिँ यो रिलेसनसिप चाहिँ बहुमूल्यको छ, इम्पोर्टेन्ट छ। You need them and they need you. अनि अन्तमा गएर यही भन्न चाहन्छु, make the best use of what God has blessed you with. कोभिड-19मा यस्तो सिचुएसनमा हामी के गर्नु? केही त छैन। No, make best use of your giftings, talents. Make best use of whatever blessings that Lord has given you. तपाईँलाई मलाई परमेश्वरले जे वरदानहरू दिनुभएको छ, त्यसको बेस्ट युज गरौँ न। यस्तो सिचुएसनमा क्रिएटिभ हुनुहोस्। मलाई मत्ती 25को 14देखि 30 हेर्नुभयो भने त्यहाँ मालिकले 5 तोरा, 2 तोरा, 1 तोरा दिएको छ। 5 सिचुएसन चाहिँ के छ, मालिकले छोडेर गएको छ, उनीहरूले आफै गर्नुपर्ने सिचुएसन छ। 5 र 2ले त 5को 10, 2को 4 बनाइहाल्यो, 1ले चाहिँ भुइँमा लुकाएको छ, केही पनि गरेको छैन। उसको सिचुएसनमा वातावरणलाई हेरे, मालिकलाई हेरे, सबै कुरो हेरेर त्यत्तिकै राखिदिएको छ। He did nothing with what was given to him. तपाईँहरूलाई म इन्करेज यही गर्दछु, तपाईँहरूलाई दिएको कुरामा प्रभु म म्याक्सिमम् मल्टिप्लाई कसरी गर्नु सक्छु? Be creative, pray, प्रभु मलाई इफेक्टिभ कसरी बनाउनुहोस्। अनि हामी पास्टर मतियास, हामी यो मिडियाद्वारा यो विभिन्न कुरोहरू देखाएर हामी इफेक्टिभ हुने कोसिस गरिरहेका छौँ। हामीले अहिले कन्फरेन्स गर्नु सक्दैनौँ, टिचिङ्सहरू ग्यादरिङ गरेर गर्नु सकेको छैनौँ, चर्चमा पनि हामीले ग्यादरिङ गर्नु सकेको छैनौँ। Lot of things that we are limited, but we are trying to make best use of what is available in front of us, and we are trying to be creative. अलिकति क्रिएटिभ भएर काम गर्ने कोसिस गरिरहेको छु। तपाईँहरूलाई पनि यही इन्करेज गर्छु, बेस्ट युज। यस कारणले प्रिय, राइट एटिट्युड, म ब्रस गरिरहेको छु, right attitude. Circumstances should not determine our attitude. वातावरणले हाम्रो एटिट्युडलाई डिटरमाइन नगरोस्। हाम्रो एटिट्युड चाहिँ वातावरणले प्रभाव नपारोस्। हाम्रो एटिट्युड, हाम्रो आचरण चाहिँ चोइस हो, छान्ने हो। You could choose to be good, you could choose to be bad. अनि हामी प्रभुको छोराछोरीहरू चाहिँ गुड चोइस गरौँ। Our attitude impacts others. तपाईँ अनि मैले व्यवहार, तपाईँ अनि मेरो व्यवहार, तपाईँ अनि मेरो चालचलनले, हाम्रो सोचले, हाम्रो बोलीले चाहिँ अरूहरूलाई प्रभाव पार्दो रहेछ। यस कारणले हामीले चाहिँ यहोशू र कालेब जस्तो राइट एटिट्युडमा हेर्नुपर्छ। राइट एटिट्युडले के डिमान्ड गर्छ? परमेश्वरको आँखाले हेर्नु भनेर प्रभुले डिमान्ड गरिराखेको छ। राइट एटिट्युडले गुड र ब्याड, चुनौती र जोयलाई चाहिँ एउटा बन्डल, प्याकेजको रूपमा एक्सेप्ट गर्नु सिकाइराखेको छ। राइट एटिट्युडले चाहिँ रिलेसनसिपलाई काउन्ट गर्नु, प्रभुसँगको, आफ्नो छिमेकीसँगको, परिवारसँगको, मित्रहरूसँगको अनि आफैसँगको रिलेसनसिपलाई स्ट्रङ्गर बनाउनु अगुवाई गरिराखेको छ। अनि राइट एटिट्युडमा चाहिँ हामीले दिएको वरदान, गिफ्टिङ्स, रेस्पोन्सिबिलिटी, उत्तरदायित्वहरूलाई चाहिँ बेस्ट युज गर्नु क्रिएटिभली सिकाइराखेको छ। तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। प्रिय, let us hold on to the right attitude. Right attitude बोकौँ। अन्तमा यहोशू र कालेबको चाहिँ राइट एटिट्युडले कनान देशमा उनीहरूलाई प्रवेश गर्न दिए। अनि परमेश्वरले त्यो दुध र मह बग्ने देशमा उनीहरूलाई राज्य गर्नु, इन्जोय गर्ने मौका दिए। तपाईँ अनि मेरो राइट एटिट्युडले निश्चय नै हामीलाई आशिषको मार्गतिर लानुहुनेछ। कोभिड-19 त यहाँ केही समय बाद सकिन्छ, तर हाम्रो राइट एटिट्युडले चाहिँ हामीलाई टाढो लान्छ प्रिय, आशिषको कुराहरू दिन्छ, ब्लेसिङ्सको कुराहरू लान्छ, तपाईँ अनि मलाई उच्च बनाउँछ, शिर बनाउँछ। We will make a difference to this world. संसारमा हामीले केही असल कुरा छोडेर जानेछौँ। परमेश्वरले तपाईँ अनि मलाई आशिष दिउन्। आमेन।